र यो उत्कृष्ट सट र सँगै 4 रन प्राप्त गरेको छ टिमले। र फेरि पनि पुल गरिदिएका छन्, टपेज लागेको थियो, फाइन लेगतर्फ गएको थियो त्यो बल र 4 रन। फेरि पनि प्रदीप फुल टस बल सिधा खेल्दैका छन्, मिड अफका फिल्डर थोरै वाइड थिए, बल भने कलेक्ट गर्नेछन् यहाँ जर्सी नम्बर 18 दिइरहेको छ महेन्द्र माध्यमिक विद्यालयले। फुल टस बल लेग साइडतर्फ, फिल्डर कुनै छैनन्, पावर प्ले हो, डिप मिड विकेटतर्फ गएको थियो, बल प्ले अन छ, एक खेलाडीहरूलाई थाहै छैन, रनआउट हुन सक्थ्यो त्यहाँ, न त फिल्डरलाई थाहा छ न त ब्याट्सम्यानहरूलाई थाहा छ, त्यहाँ रनआउट हुन सक्थ्यो। बल प्ले अनै थियो, बाउन्ड्री गएको थिएन, त्यहाँ रनआउट गर्न सक्थे। थोरै गेमको नलेज पनि कम भएको जस्तो देखिन्छ। फुल टस बल हावामा छ, विकेट हुन सक्छ यहाँ, जर्सी नम्बर 10 इजी क्याच र यो विकेट, पहिलो विकेटको क्षति भएको छ टिमको लागि। फेरि पनि सर्ट बल छ, पुल गरिदिएका छन् र यो 4 रन। फेरि पनि र यो क्याचको अवसर बाहिरी किनारा लागेको थियो र यो विकेट गुमाएको छ टिमले। भगवती राम्रो सुरुवात गरिरहेको थियो भने यहाँ दोस्रो विकेटको पतन भएको छ। र फेरि पनि catch out, back to back wickets. Narayan आए नारायण गए।
कहाँ नि अहिले?
सर्ट बल पुल गरेका छन् स्क्वायर लेगतर्फ, फिल्डर छन् तर फिल्डरले भने त्यो बल बचाउन सकेनन्। 4 रन। धन्यवाद भन्नु नै पर्छ खुकुरी ब्यान्डलाई, जो उहाँहरू एउटा म्युजिकल ब्यान्ड भएर पनि खेलप्रतिको यो लगाव अनि समाजप्रतिको जुन कार्यहरू, समाज सेवा पनि उहाँहरूले गरिरहनु भएको छ। हामी धेरै धन्यवाद भन्न चाहन्छौँ खुकुरी ब्यान्डलाई, जुन खुकुरी क्रिकेट कप पहिलोचोटि अर्गनाइज गर्नुभएको छ गुल्मी जिल्लामा र यो सदरमुकाममा तमघासमा निकै नै धेरै फुटबल प्रतियोगिताहरू हुने गर्छन्, तर यो क्रिकेट प्रतियोगिता उहाँहरूले पहिलोपल्ट अनि अर्गनाइज गर्दै हुनुहुन्छ र निकै नै सफलताको शुभकामना हामी दिँदछौँ। र यहाँ हाइटको नो बलको इसारा लेग अम्पायरबाट, सँगै 4 रन पनि प्राप्त गर्नेछन्। र क्लिन बोल्ड यहाँ लेग साइडतर्फ खेल्ने प्रयास थियो, बोल्ड भएका छन् त्यहाँ। अनि एउटा साइडमा लेग साइडमा 5वटा भन्दा बढी फिल्डर राख्न पाइने छैन। फेरि पनि त्यहाँ आशिष मिसफिल्ड गरेका थिए, खुट्टाले बल रोकेका छन्, 2 रन भने सजिलै प्राप्त गर्नेछन्। राम्रो ब्याकअप भन्नुपर्छ त्यहाँ। र यो पहिलो छक्का इनिङको सफलको ब्याटबाट। र हावामा छ फिल्डर तल लङ अनमा प्रदीप, र कुनै पनि मिस्टेक गरेनन् त्यहाँ। प्रदीपले उत्कृष्ट क्याच लिएका छन्।
रन कति?
र बाहिरी किनारा यो दोस्रो विकेट पनि सँगै ओभरको समाप्ति भएको छ। 6 विकेटको क्षति।
र फेरि पनि डिप मिड विकेटतर्फ खेल्दैका छन्, फिल्डर थिए तर 4 रन भने बचाउन सक्ने छैनन्। यो 4 रन। ब्याटिङमा अभि सर्ट बल पुल गरेका छन्, सिधा फिल्डरको हातमा। उत्कृष्ट क्याच, निकै नै उत्कृष्ट क्याच भन्नुपर्छ। राम्रो जजमेन्ट अगाडि थियो, राम्रो रनिङ अनि पछि राम्रो कलेक्ट गरेका छन् र यो विकेट। र यहाँ दौडेका छन्, रनआउटको अवसर हुन सक्छ। डाइरेक्ट हिट भएको भए रनआउट हुन सक्थ्यो। आशिष र यहाँ क्याचको अवसर मिस जज भयो, थोरै अगाडि आएका थिए फिल्डर, राम्रोसँग जज गर्न सकेनन्। बचेका छन् आशिष, फेरि पनि 33 रनमा खेलिरहेका छन् आशिष। र यो क्लिन बोल्ड भएका छन्। र फेरि पनि प्रहार, फिल्डर त्यही छन् र आरामले रनआउट भने हुनेछन्। अन्तिम बल भने अब आशिष स्ट्राइकमा हुनेछन्। सुरजले आफ्नो विकेट सेक्रिफाइस गरेका छन् त्यहाँ आशिषको लागि। यहाँ पहिलो दोस्रो इनिङ सुरु भएको छ, लेग बाई 1 रन। र यो 4 रन प्रहार गरेका थिए र यो बलमा भने विकेट, क्लिन बोल्ड, समुद्र बोल्ड भएका छन्। लेग साइडतर्फ फ्लिक गरिदिएका छन् र यो 4 रन निकै नै राम्रो स्क्वायर लेगतर्फ त्यो 4 रन। बोलिङमा आएका छन् सुदीप नेपाली। र मिसफिल्ड, 4 रन। फेरि पनि सर्ट बल लेग साइडमा पुल गरिदिएका छन् 6 रन्सको लागि। विप्लवले त्यो प्रहार लेग साइडमा 6 रन्सको लागि। फेरि पनि सर्ट बल लेग साइडमा पुनः यो पनि 6 run, back to back sixes. Biplav निकै नै आक्रामक लयमा देखिन्छन्। फुल टस बल फेरि हावामा छ, फिल्डर तल, तर विप्लवको त्यो क्याच ड्रप भएको छ र जीवनदान प्राप्त गरेका छन् विप्लवले। कप्तानले क्याच ड्रप गरेका छन्, त्यहाँ आशिष थिए। र फेरि पनि मिठो सर्ट, जस्ट टाइम मात्र गरेका थिए डिप मिड विकेटतर्फ र यो चौका। र फेरि पनि यो पावर प्लेको भरपुर सदुपयोग, फेरि पनि 4 रन।
विप्लव। निशानले लेग साइडमा फ्लिक गरेका छन्, फिल्डर छन् त्यहाँ आशिष र दोस्रो रन पनि दौडिसकेका छन्। राम्रो रनिङ बिट्विन the wicket दुवै ब्याट्सम्यान बीच, विप्लव र निशान। फेरि पनि फुल टस बल लेग साइडमा र यो 4 रन। निशान पनि अब यहाँ लयमा देखिन्छन्। विक्रम बोलिङमा आएका छन्, होचा कदका खेलाडी। निकै नै राम्रो बल त्यहाँ, सानो कदका छन् तर पेस पनि राम्रो देखिन्छ यहाँ। विक्रम बोलिङमा आएका छन्, पहिलो बल सिधा खुट्टामा गरेका थिए र फेरि पनि डिपमा फिल्डर राखेका छन्, अहिले फिल्डर छन्, एक रन प्राप्त गरेका छन्। दोस्रो रनको लागि रन आउट हुन सक्छ, 2 रन पुरा गरेका छन्। यो स्टम्प एक्सपोज गर्दाखेरि बोल्ड पनि हुन सक्छन् र हावामा छ बल र विकेट, विक्रमले विप्लवको विकेट लिएका छन्। फेरि पनि नो बल थियो, रन आउट हुन्छ, रन आउट हुन्छ र रन आउट भएका छन् निशान। रन आउट भएका छन् त्यहाँ ब्याट्सम्यान। नयाँ ब्याट्सम्यान आएका छन् प्रदीप र हावामा छ, यो विकेट हुन सक्छ र अब भने विकेट राम्रो लाइनमा गरेका थिए र विकेट लिन सफल। फेरि पनि सर्ट बल, यो 4 रन। भर्खरै राम्रो बल गरेका थिए, त्यसपछि फेरि पुनः गलत बल थियो, सर्ट बलसँगै लेग साइडमा थियो, आरामले पुल गरिदिएका छन् लेग साइड फाइन लेगतर्फ 4 रनको लागि। अभिषेक स्ट्राइकमा छन्, फेरि पनि क्याचको अवसर हुन सक्छ तर ग्यापमा र यो 4 रन। फेरि पनि अब भने विकेट हुन सक्छ र यो आउट। सेट ब्याट्सम्यान अभिषेक जसले रन बनाइरहेका थिए उनको विकेटको पतन भएको छ। अब यहाँ गेममा केही ट्विस्ट आउँछ कि हामी आशा गरौँ भगवती माविले राम्रो बोलिङ गर्नेछ भनेर। भण्डेगा आउन बित्तिकै लेग साइडमा खेल्दैका छन्, 6 रन, 4 रन रहेछ। जर्सी नम्बर 5 निकै नै होचा। अब 6 रन मात्र बाँकी छ र लेग साइडमा गएर पेस थिएन र लेग साइडमा पुल गरिदिएका छन् 4 रनको लागि। अब जितको निकै नै नजिक पुगेको छ टिम। नो बलसँगै गेम समाप्त भएको छ, जित हासिल गरेको छ महेन्द्रले। महेन्द्र अगाडि बढेको छ अर्को गेममा र अब तेस्रो खेल अब केही बेरमा हामी सुरु गर्नेछौँ, त्यसकारण धैर्य गर्नुहोला सम्पूर्ण दर्शकहरू। महेन्द्र माविले भगवती माविलाई पराजित गरेको छ र दोस्रो चरणमा प्रवेश गरेको छ।